बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौ।
किसान किसान
किसान किसान
किसान किसान किसान किसान किसान।
नमस्कार। किसान र कृषि क्षेत्रका बृहत्तर एवं एकीकृत विषय उठान निर्वाहमुखी कृषिलाई व्यावसायिकतामा रूपान्तरण गर्ने अभियानमा संचार क्षेत्रको जिम्मेवारी बोध गरेर तयार पारिएको कार्यक्रम किसानको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ।
किसान कार्यक्रमको साथमा
एनआईसी एसिया, ब्याङ्क पनि साथी पनि।
दर्शकवृन्द, नेपालमा उत्पादन भएको अलैँचीको बजार व्यवस्थापन गर्न स्वायत्त निकायको माग नौलो विषय होइन। लामो समयदेखि आवाज उठे पनि काम भने अघि बढिसकेको छैन। यसका लागि व्यापारीहरूले आवाज कम गरेका छैनन्। लगायत किसानको जीवन पद्धतिसँग सम्बन्धित विषयमा तयार पारिएको खबर कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्दैछौँ। अलैँचीको विकासका लागि स्वायत्त निकाय स्थापनाका सम्बन्धमा एक दिने केन्द्रीय स्तरमा छलफल तथा संवाद कार्यक्रम आयोजना भएको छ। निर्यातजन्य वस्तु अलैँचीको प्रवर्धन र छुट्टै नीति निर्माण गर्ने उद्देश्यले उक्त कार्यक्रम आयोजना गरिएको हो।
अलैँची उत्पादन हुने जिल्लाहरूको चाहिँ जुन अलैँची उत्पादन भइरहेछ त्यो अलैँचीहरू चाहिँ निकासीको लागि चाहिँ थुप्रै किसानहरूले व्यवसायले चाहिँ समस्या झेलिरहनु परेको छ र राज्यमा चाहिँ यो इम्पोर्ट र एक्सपोर्टको ब्यालेन्स जुन छैन त्यसलाई ब्यालेन्स गर्न चाहिँ एउटा एक्सपोर्ट कमोडिटीमा चाहिँ अलैँचीलाई चाहिँ एकदमै राम्रो मानिन्छ देशमा, नेपालमा। त्यही भएर यस्तो एक्सपोर्ट कमोडिटीलाई हामीले चाहिँ प्रमोट गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अलैँचीलाई हेरी छुट्टै निकायको आवश्यकता महसुस हाम्रो किसानहरूले व्यवसायीहरूले गरे हुनाले यसलाई एडभोकेसीको काम हामीले गरेका छौँ।
कार्यक्रममा उपस्थित विभिन्न क्षेत्रका व्यक्तित्वहरूले अलैँचीलाई दीर्घकालीन र देशको अर्थतन्त्रलाई माथि उकास्ने उत्पादनको रूपमा लिएका थिए।
नेपालले निर्यात गर्ने केही थोरै वस्तुहरू मात्रै छ। आजको प्रतिस्पर्धी बजारमा हामीले धेरै कम वस्तु मात्रै निर्यात गर्न सक्छौँ र त्यसले हाम्रो अर्थतन्त्रलाई सहयोग पुर्याउन सक्छ। अलैँची त्यस्तो एउटा मौलिक उत्पादन हो जो नेपालको लागि दीर्घकालीन हिसाबले र नेपालको अर्थतन्त्रलाई माथि उठाउने हिसाबले ग्रामीण क्षेत्रमा को सामाजिक जीवनलाई परिवर्तन गर्ने सन्दर्भमा त्यहाँको अर्थतन्त्रलाई टेवा दिने पक्षबाट र स्थानीय तहमा रोजगारीका बजारहरू सिर्जना गर्ने विषयमा अलैँचीलाई आजको सन्दर्भमा एउटा महत्त्वपूर्ण पक्षको रूपमा लिन सकिन्छ।
कार्यक्रममा विज्ञहरूले अलैँची खेतीको सम्भावना, समस्या र चुनौतीका विषयमा कार्यपत्र प्रस्तुत गरेका थिए भने निर्वाहमुखी अलैँची खेतीलाई प्रतिस्पर्धी र व्यवसायमुखी बनाउनु पर्नेमा जोड दिएका थिए।
बोट बिरुवा चाहिँ गुणस्तरीय बोट बिरुवाहरू सबै किसान कहाँ चाहिँ पुर्याउन सकेका छैनौँ, नम्बर एक। नम्बर दुई, रोग किराहरू त्यो बेलामा जुन रोग किराहरू थिए र केही अझ रोग किराहरू एउटा दुईवटा चाहिँ नयाँ रोग किराहरूको चाहिँ प्रकोप पनि बढेको छ। त्यसरी रोग किराहरूको चाहिँ प्रकोपको चाहिँ समस्या पनि यथावतै छ। त्यसपछि जुन अलैँची उत्पादन बढाउनको लागि, उत्पादकत्व बढाउनको लागि प्राविधिक सेवा टेवा अनुसन्धान सहयोगको आवश्यक पर्छ। त्यो पनि वास्तवमा जुन रूपमा अभियानको रूपमा जानुपर्ने थियो त्यो रूपमा चाहिँ जान सकेको अवस्था छैन, त्यो पनि समस्याकै रूपमा छ।
नेपालको 45 जिल्लामा अलैँची खेतीको सम्भावना छ भने हाल पूर्वी नेपालका पहाडी जिल्लामा व्यावसायिक अलैँची खेती भइरहेको छ। मुलुकभर 13,500 हेक्टर क्षेत्रफलमा खेती गरिँदै आएको छ भने करिब 1 लाख भन्दा बढी किसान अलैँची खेतीमा आबद्ध छन्। नेपालको अलैँचीले विश्व बजारको 68% हिस्सा ओगटेको छ। गत वर्ष मात्र नेपालबाट करिब 5 अर्ब बराबरको 5,400 किलो अलैँची निर्यात भएको थियो। नेपालमा उत्पादित अलैँचीमध्ये 90% निर्यात हुने गरेको छ।
सन्तुलित र उचित रासायनिक मलको प्रयोगले मात्र बाली बिरुवाबाट उत्पादन बढाउन सकिन्छ।
माटोमा भएको अम्लीयपन घटाएर उत्पादन बढाउन
साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट र एमोनियम सल्फेट मल नेपाली बजारमा उपलब्ध गराएको छ।
याद गर्नुहोस्, कृषि उत्पादन बढाउन तथा माटोको उर्वरा शक्ति कायम राख्न साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट, सादा एवं जिङ्क र बोरोन मिश्रित तथा एमोनियम सल्फेट मल बिक्री वितरण गरिरहेको छ।
तपाईलाई आवश्यक पर्ने मल लिनका लागि नजिकैको विक्रेतासँग सम्पर्क गर्नुहोला। Salt trading corporation.
20 30 50 offer यो झकास, 10 छैन 25 छैन 20 30 50, वर्ल्डलिङ्कको झकास अफर बनाऊ। Bandwidth double, this is the new standard of internet. Grab the speed that's suitable now. Ooh, 12 months of free net TV got me wow. Price मा 44% सम्म डिस्काउन्ट।
छिटो भनेकै वर्ल्ड लिङ्क।
दर्शकवृन्द, नेपाल सरकार दुधजन्य उत्पादनमा आत्मनिर्भर बन्ने रणनीतिमा छ। यसै विषयमा रहेर आज हामीले कुराकानी गर्नका लागि स्टुडियोमा बोलाएका छौँ राष्ट्रिय दुग्ध विकास बोर्डका निमित्त कार्यकारी निर्देशक बाबुकाजी पन्त। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो अहिले दुग्ध उत्पादनको परिणाम वर्षेनी बढ्दै गए पनि राष्ट्रिय लक्ष्य भने भेटाउन नसक्नुको कारण चाहिँ के हो?
खास गरी दुग्ध उत्पादन चाहिँ गत वर्षको तुलनामा अहिले पनि करिब करिब गत वर्षको तथ्याङ्कमा 19,11,000 मेट्रिक टन थियो भने अहिले चाहिँ 20,70,000 मेट्रिक टन देखिएको छ। उत्पादन चाहिँ बढिरहेको छ र उत्पादन बढे पनि हाम्रो राष्ट्रिय लक्ष्य भनेको खास गरी एफएओले फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसनले चाहिँ के निर्धारण गरेको छ भन्दाखेरि प्रति व्यक्ति प्रति वर्ष चाहिँ 91 लिटर दुध चाहिँ एकजना व्यक्तिले चाहिँ सेवन गर्यो भने एउटा पौष्टिक तत्त्व चाहिँ ब्यालेन्स्ड रासन चाहिँ त्यसबाट प्राप्त हुन्छ भन्ने छ र त्यो हिसाबले चाहिँ हामी राष्ट्रिय लक्ष्यमा पुगेका छैनौँ र अहिले चाहिँ हामी करिब करिब 72-73 लिटरको हाराहारीमा प्रति व्यक्ति प्रति वर्ष पुगेका छौँ। र यसलाई पछ्याउनको लागि चाहिँ हामीले चाहिँ अहिले विभिन्न प्रकारका नेपाल सरकारका निकायहरूले चाहिँ दुग्ध उत्पादनमा वृद्धि गर्ने कार्यक्रमहरू चाहिँ ल्याइरहेका छौँ। त्यसमध्ये पशु सेवा विभागले चाहिँ फडर मिसन, फरेज मिसन र एआई मिसनका कार्यक्रमहरू गरिरहेको छ भने राष्ट्रिय दुग्ध विकास बोर्डले पनि आजभन्दा 5-7 वर्ष अगाडिदेखि नै खास गरी सेक्स सिमेन, गाईको बाछी मात्रै जन्मिने सिमेनहरू चाहिँ वितरण गरेर त्यसबाट चाहिँ उत्पादन अभिवृद्धि गर्ने, उत्पादकत्व बढाउने कामहरू पनि गरिरहेको छ। र अहिले केही गत वर्ष र यो वर्ष चाहिँ हामीले त्यो कार्यक्रमलाई निरन्तरता दिन सकेनौँ, तर फेरि आगामी वर्षदेखि चाहिँ हामीले त्यो कार्यक्रमलाई फेरि निरन्तरता दिने कोसिस गरिरहेका छौँ। किन भन्दाखेरि त्यसबाट जन्मेको बाछी जब ब्याउँछ त्यसले चाहिँ प्रतिदिन चाहिँ मिनिमम पनि 20 देखि 25 लिटर चाहिँ पर डे चाहिँ प्रोडक्सन हुने त्यस्तो प्रकारले हामीले चाहिँ कार्यक्रम सुरु गरेछौँ र सम्भवतः हामी अबको 1 देखि 2 वर्षभित्रमा हामी चाहिँ लक्ष्यमा पुरा गर्न चाहिँ सक्छौँ भनेर चाहिँ हामीले त्यो विश्वास लिएका छौँ।
उत्पादन भएको दुध पनि बजारीकरण सहज रूपमा नहुँदा दुग्ध उत्पादक किसानहरू निराश हुने, हतोत्साहित हुने देखिएको छ। यसलाई बोर्डले कसरी हेरेको छ?
यसलाई खास गरी उत्पादन, खास गरी हाम्रो देशमा दुध उत्पादन हुने दुईवटा सिजनहरू छन्, दुईवटा चाहिँ मौसम छ। एउटा फ्लस सिजन भन्छ, एउटा लिन सिजन भन्छ। यो फ्लस सिजन खास गरी यो कार्तिकबाट कार्तिक, मङ्सिर, पुस, माघ र करिब करिब फागुनसम्म चाहिँ फ्लस सिजन हुन्छ भने लिन सिजन चाहिँ फेरि फागुनको अन्तदेखि यो के अरे असोजसम्म चाहिँ लिन सिजन सुरु हुन्छ। र यो फ्लस सिजनमा चाहिँ उत्पादन बढ्छ र उत्पादन बढेको अनुसार चाहिँ उद्योगहरूमा चाहिँ त्यो अनुसारको खपत नहुने चाहिँ कहिलेकाहीँ त्यो समस्याहरू आइपर्छ भने अर्कोतिर अन्तर्राष्ट्रिय बजारले पनि त्यसलाई केही प्रभाव पारेको हुन्छ। जस्तो अन्तर्राष्ट्रिय बजारमा दुध तथा दुग्ध पदार्थको चाहिँ मूल्य चाहिँ कमी भयो भने त्यो चाहिँ अन्तर्राष्ट्रिय बजारबाट पनि चाहिँ दुध चाहिँ नेपालमा भित्रिने चान्सेसहरू बढी हुने हुनाले जस्तो अहिलेको कुरा गर्नुपर्दाखेरि चाहिँ अहिले केही समय हामीले त्यो गत असारदेखि नै बाहिरबाट चाहिँ खास गरी धुलो दुध एसएमपी भन्छ, स्किमिङ पाउडर चाहिँ ल्याउन चाहिँ नेपाल सरकारले चाहिँ आयातमा अनुज्ञापत्र चाहिँ नदिएर चाहिँ अहिले रोकिरहेको सन्दर्भ छ। किन त भन्दाखेरि असारदेखि नै नेपालमा चाहिँ दुध उत्पादनमा चाहिँ वृद्धि भएको पाइयो। किन त भन्दाखेरि अहिले चाहिँ मौसमले पनि त्यस्तो साथ दियो कि मौसमले चाहिँ चैत वैशाखदेखि नै पानी चाहिँ प्रशस्त मात्रामा पर्यो, घाँसहरू भए, हरियो घाँसहरू भए र त्यसलाई दाना चोकरको व्यवस्था पनि भयो। त्यसले उत्पादन चाहिँ क्रमिक रूपमा बढेको कारणले चाहिँ यहीँ भएको चाहिँ दुधले नै के अरे उद्योगहरूलाई चाहिँ पुग्ने सम्भावना भएको हुनाले अहिले चाहिँ त्यो धुलो दुध चाहिँ बाहिरबाट आउन चाहिँ हामीले चाहिँ रोकिएका छौँ, नेपाल सरकारले रोकेको छ।
एकातिर होइन दुधमा आत्मनिर्भर हुने जुन राष्ट्रिय लक्ष्य पुरा भएको छैन, त्यस्तै अर्कोतिर किसानहरू मिल्क होलिडे जस्तो समस्याहरूमा परेका छन्?
त्यो भनेको के हो त भन्दाखेरि हामीले अघि पनि भने कि हामीले प्रति व्यक्ति प्रतिदिन 250 ml चाहिँ दुध चाहिँ सेवन गर्नुपर्छ अथवा वार्षिक रूपमा 91 लिटर दुध चाहिँ हामीले प्रति व्यक्ति प्रति वर्ष चाहिँ उपभोग गर्नुपर्ने हाम्रो सन्दर्भ हो। त्यो हिसाब गर्दाखेरि हामीलाई करिब करिब 25 लाख मेट्रिक टनको हाराहारीमा हामीलाई दुध उत्पादन गर्नुपर्छ एक वर्षमा। तर अहिले पनि भर्खरै हामीले चाहिँ तथ्याङ्कबाट प्राप्त अनुसार पनि 20,70,000 मेट्रिक टन दुध मात्रै चाहिँ उत्पादन भएको छ। भनेपछि अझै पनि हामीले करिब करिब 4 देखि 4.5 लाख लिटर दुध चाहिँ अझै पनि हामीलाई अपुग देखिन्छ प्रति वर्ष। अनि त्यो भनेको के हो त भन्दाखेरि यदि हामी सम्पूर्ण नेपालीले प्रति वर्ष चाहिँ 91 लिटर चाहिँ दुध उपभोग गरिदियौँ भने चाहिँ के हो त भन्दाखेरि त्यो प्रकारको दुधको हामीलाई आवश्यकता पर्यो। तर हाम्रो क्रय क्षमता, हाम्रो आर्थिक अवस्थाले गर्दाखेरि हामी कोही व्यक्तिले चाहिँ प्रतिदिन 250 ठाउँमा 500 ml पनि प्रयोग गरिरहेको हुनसक्छौँ भने कसैले चाहिँ 100-150 ml पनि प्रयोग गरे अथवा कसैले कति पनि नगरेको अवस्था पनि हुनसक्छ। त्यसैले त्यो अवस्थालाई गर्न चाहिँ पहिला त हामी चाहिँ आर्थिक रूपमा पनि बिस्तारै हाम्रो आर्थिक स्तर चाहिँ अभिवृद्धि हुँदै जानुपर्ने हुन्छ, हामी आर्थिक समृद्धिको लक्ष्यमा चाहिँ हामीले हासिल गर्नुपर्ने हुन्छ भने अर्कोतिर हामीले त्यो अहिलेको जुन समस्या देखिएको छ चाहिँ दुध चाहिँ उत्पादन बढी भएर चाहिँ मिल्क होल्डेको समस्या देखिएको भने के हो त भन्दाखेरि त्यो जुन फर्मल सेक्टरमा आउने मार्केट हो, फर्मल सेक्टरमा आउने दुध भनेको अहिले चाहिँ करिब करिब 17 देखि 20% मात्रै दुध चाहिँ फर्मल सेक्टरमा आउँछ। त्यो फर्मल सेक्टरमा आउने दुग्ध उद्योगहरूले चाहिँ दुध चाहिँ अहिले चाहिँ बढी दुध उत्पादन भएको बेलामा चाहिँ उनीहरूले चाहिँ मार्केट त त्यति नै सीमित छ अथवा मार्केट चाहिँ अभिवृद्धि गर्न सकेको छैन। मार्केट वृद्धि नभएको अवस्थामा चाहिँ उनीहरूले मार्केट सीमितताको कारणले गर्दा चाहिँ उत्पादित दुध चाहिँ खरिद गर्न नसकेको र केही उद्योगहरूले चाहिँ पहिला भइरहेको चाहिँ दुध जुन धुलो दुध छ त्यो दुधलाई पनि प्रयोग गरिरहेको हो कि भनेर चाहिँ हामीले चाहिँ राष्ट्रिय दुग्ध विकास बोर्डले सबै चाहिँ दुग्ध उद्योगहरूमा हामीले अनुगमन पनि गरेका छौँ। यदि चाहिँ धुलो दुध चाहिँ प्रयोग गरेको हो भने होइन, धुलो दुध चाहिँ प्रयोग नगरौँ अहिले केही समयको लागि, किसानले उत्पादन गरेको दुध चाहिँ हामी सबैले खरिद गर्नुपर्छ भनेर त्यो प्रकारको हामीले राष्ट्रिय दुग्ध विकास बोर्डले अनुगमनका कार्यहरू पनि गरेका छौँ।
बजारमा गुणस्तरहीन दुधहरू बिक्री भइरहेको हालको अवस्थामा चाहिँ बोर्डले गुणस्तरीय दुध उत्पादन र वितरणमा के कस्तो काम गरिरहेछ?
खास गरी राष्ट्रिय दुग्ध विकास बोर्डले गुणस्तरीय दुध तथा दुग्धजन्य पदार्थ चाहिँ उपभोक्ताले पनि उपभोग गर्न पाउने त्यो उनीहरूको अधिकार हो र त्यसलाई सुनिश्चितता दिनको लागि चाहिँ हामीले अनुगमनका कार्यक्रम गरिरहेका छौँ। हामीले कोड अफ प्र्याक्टिस तयार गरेको छ राष्ट्रिय दुग्ध विकास बोर्डले। त्यो कोड अफ प्र्याक्टिस चाहिँ हामीले सम्पूर्ण उद्योगहरूमा गएर त्यो कोड अफ प्र्याक्टिस अनुसारका कुराहरू चाहिँ व्यवहारमा लागू गर्नुपर्छ भनेर हामीले अनुगमन गरेर त्यही अनुसार चाहिँ हामीले उहाँहरूलाई सुझाव दिएका छौँ र अहिले गुणस्तर चाहिँ दुधको गुणस्तरमा सुधार पनि भइरहेको छ।
व्यावसायिक दुध उत्पादनमा टेवा पुर्याउने उद्देश्यलाई मध्यनजर गर्दै बोर्डले हाल के कस्ता कार्यहरूलाई अगाडि बढाएको छ?
खास गरी व्यावसायिक दुध उत्पादनलाई चाहिँ प्रमोसन गर्नको लागि हालभन्दा पनि केही समय चाहिँ हामीले व्यावसायिकतालाई प्रमोसन गर्न हामीले केही अनुदानका कार्यक्रमहरू पनि राखेका थियौँ। त्यसै गरी जस्तै के गोठ सुधारका कार्यक्रमहरू, दानामा केही सुधार के अरे अनुदान दिने कार्यक्रमहरू, बिउ जस्तो के अरे यो घाँसका बिउहरूमा चाहिँ अनुदान दिने कार्यक्रमहरू त्यसरी गरेका छौँ। यस्तो कार्यक्रमलाई हामीले निरन्तर दिने कोसिस गरिरहेका छौँ र खास गरी हामीले व्यावसायिकतालाई बढाउन र दुध उत्पादन अभिवृद्धि गर्न चाहिँ त्यो उत्पादन लक्षित चाहिँ कार्यक्रम चाहिँ राष्ट्रिय दुग्ध विकास बोर्डले चाहिँ गर्दै आएको छ र त्यसलाई हामी निरन्तरता दिन्छौँ।
धेरै धेरै धन्यवाद यहाँको अमूल्य समयको लागि।
धन्यवाद यहाँलाई पनि केही आफ्ना विचारहरू राख्ने मौका दिनुभएकोमा।
संचारको न त जात हुन्छ न त विचार। हामी पार्छौं जनआवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी।
सन्तुलित र उचित रासायनिक मलको प्रयोगले मात्र बाली बिरुवाबाट उत्पादन बढाउन सकिन्छ।
माटोमा भएको अम्लीयपन घटाएर उत्पादन बढाउन
साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट र एमोनियम सल्फेट मल नेपाली बजारमा उपलब्ध गराएको छ।
याद गर्नुहोस्, कृषि उत्पादन बढाउन तथा माटोको उर्वरा शक्ति कायम राख्न साल्ट ट्रेडिङ कर्पोरेसनले सिंगल सुपर फस्फेट, सादा एवं जिङ्क र बोरोन मिश्रित तथा एमोनियम सल्फेट मल बिक्री वितरण गरिरहेको छ।
तपाईलाई आवश्यक पर्ने मल लिनका लागि नजिकैको विक्रेतासँग सम्पर्क गर्नुहोला। Salt trading corporation.
दर्शकवृन्द, अहिले मनाङ जिल्ला कृषि पर्यटनमा सम्भावना खोज्दैछ। यसको यो खोजीमा साथ दिन सके केन्द्रीय तहदेखि समाजका तल्लो वर्गसम्म पनि आर्थिक लाभको चक्रमा समेटिन्छ।
तर सहयोग प्राप्त होला कि नहोला, यो पेचिलो प्रश्न लिएर हामीले मनाङ जिल्लाको नासोङ गाउँपालिका पुगेर सामग्री तयार पारेका छौँ। आउनुहोस्, यहाँको वस्तुस्थिति बुझौँ।
हिमाल पारीको जिल्लाका रूपमा परिचित मनाङ जिल्ला करिब 2246 वर्ग किलोमिटरमा फैलिएको छ। यस जिल्लाको सिमाना पूर्वमा गोर्खा र लमजुङ, पश्चिममा मुस्ताङ र म्याग्दी, दक्षिणमा कास्की र लमजुङ तथा उत्तरमा चीनको स्वशासित क्षेत्र तिब्बत पर्दछ। जिल्लाको भौगोलिक सुन्दरताको बयान गर्दा अति नै लोभलाग्दा दृश्यहरू, अग्ला भिराला पहाडहरू र उच्च हिमशृङ्खलाहरू जस्ता विशेषताहरू भएको यस जिल्लामा पूर्वमा मनास्लु, पश्चिममा दामोदर, दक्षिणमा अन्नपूर्ण र लमजुङ हिमाल पर्दछन् भने उत्तरमा तिब्बतको पेरी र चीन हिमाल पर्दछन्। मनाङ जिल्ला थुप्रै विदेशी तथा स्वदेशी पर्यटक र पदयात्रीको गन्तव्य मार्ग, बहुमूल्य जडीबुटी, वन सम्पदा, अपार जलस्रोतको धनी, विश्वको सबभन्दा अग्लो स्थानमा रहेको तिलिचो ताल तथा कुण्डहरूको बेजोड सङ्गम भएको जिल्ला हो। राष्ट्रिय जनगणना 2068 अनुसार मनाङ जिल्लाको कुल जनसङ्ख्या 6538 रहेको छ, जसमा पुरुष 3661 जना र महिला 2877 रहेका छन्। मनाङ जिल्ला समुद्री सतहबाट 1680 मिटरदेखि 8163 मिटरसम्मको उचाइमा रहेको छ। मनाङ जिल्लामा 4वटा गाउँपालिका, 28वटा वडा तथा 35 भन्दा बढी ग्रामीण बस्ती छन्। यहाँ आफ्ना आफ्नै सम्भावना र चुनौती छन्। यी मध्येको नासोङ गाउँपालिकामा कृषि र पर्यटनको सम्भावनाको कुरा गरौँ। मनाङ जिल्ला प्रवेशसँगै सुन्दर बस्तीका रूपमा रहेको ताल गाउँ मनमोहक र पर्यटकीय क्षेत्र हो। यस गाउँपालिकामा दैनिक 200 को हाराहारीमा स्वदेशी र विदेशी पर्यटक भित्रिने गरेका छन्। अन्नपूर्ण पदयात्रा जोडिएको यो बस्ती मनाङ जिल्लाका 4 गाउँपालिका मध्येको एक नासोङ गाउँपालिकामा पर्दछ। नासोङ गाउँपालिका 2073 साल फागुन 27 गते गठित स्थानीय तहहरूमध्येको एक हो। यो गाउँपालिका नेपालको 4 नम्बर प्रदेश अन्तर्गत मनाङ जिल्लाको तल्लो भेगमा रहेको छ। यो गाउँपालिकामा साबिकका धारापानी, ताचै बगरछाप र थोचे गाविस लगायत 3वटा गाविस मिसाएर एउटै प्रशासनिक संरचनामा बनेको इकाइ हो। 709.58 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको नासोङ गाउँपालिकाको जनसङ्ख्या 1938 छ। यस गाउँपालिकाको पूर्वमा गोर्खा जिल्ला, पश्चिममा चामे गाउँपालिका र लमजुङ जिल्ला, उत्तरमा नार्फू गाउँपालिका र चीनको स्वशासित क्षेत्र तिब्बत तथा दक्षिणमा लमजुङ जिल्ला रहेका छन्। नासोङ गाउँपालिकामा 9वटा वडा रहेका छन् भने यसको केन्द्र नासोङ 3 स्थित साबिक धारापानी गाविसको कार्यालयमा रहेको छ। यस जिल्लालाई मर्स्याङ्दी नदीले सुरुदेखि अन्तसम्म पछ्याउँदै बगिरहेको छ। प्राकृतिक सौन्दर्यले भरिपूर्ण र नेपालको पर्यटकीय क्षेत्रहरूमध्ये एक मुख्य र सर्वोत्तम गन्तव्य क्षेत्रका रूपमा यो गाउँपालिका रहेको छ। यहाँ Bhimthan, Pankartal, Manaslu base camp, Larke pass, Donatal पर्यटकीय स्थलका रूपमा रहेका छन्।
अब नासोङ गाउँपालिका सर्वप्रथम त मनाङ जिल्लाको एउटा इन्ट्री पोइन्ट हो। यहाँ आउने बित्तिकै हिम श्रृङ्खलाहरू देख्न सुरु हुन्छ। पर्यटकहरू आहा कस्तो होला भनेर एउटा छुट्टै कौतूहलता अथवा छुट्टै जिज्ञासा उहाँहरूले राख्नुहुन्छ र नासोङ गाउँपालिकाले भर्खरै चाहिँ यो यतापट्टि जुन मैले अघि नै भनिसकेँ, यो डोनाताल, मनास्लु ट्रेकिङ रुट र पङ्करताल जस्ता तालहरूको बारेमा नयाँ हिसाबले चाहिँ त्यहाँको पर्यटकीय एउटा सूचना दिने काम विभिन्न सभा समारोह अथवा यहाँ हुने लोकल फेस्टिभलहरू अथवा यहाँ नाचगानहरू अथवा होमस्टेहरूको प्रवर्धन गरेर सुरुवात गरेको छ। यो आफैमा सराहनीय छ।
नासोङ गाउँपालिकाका वडा नम्बर 2 नाचै गाउँ र वडा नम्बर 5 को थोचे गाउँ जोड्न डोना खोलामा निर्माण गरिएको तामराङ झोलुङ्गे पुल नेपालकै अग्लो मानिन्छ। खोलाको पानीको सतहदेखि 412 मिटर उचाइमा रहेको यस पुलको लम्बाइ 135 मिटर छ। 4 वर्ष अघि नै निर्माण भएको पुल विश्वकै 5औं नम्बरमा पर्छ। गाउँलेलाई हिडुल गर्न सहज बनाउन यस पुल बनाइएको हो। पुललाई सम्पदाका रूपमा स्थापित गर्न गाउँपालिकाले पहल थालेको छ। मनास्लु पदमार्गमा पर्ने झोलुङ्गे पुल लार्केपास र भोटमा नुन लिन जाने पुरानो बाटो पनि हो। मनाङ जिल्लाको यो गाउँपालिकामा अन्य गाउँपालिकाको भन्दा अन्न र तरकारी बढी उत्पादन हुन्छ। अन्नमा फापर, मकै र गहुँ हुन्छ भने तरकारी र फलफुलमा स्याउसँगै आलु खेती अलि बढी नै मात्रामा हुने गरेको छ।
सम्भावना धेरै छ यसमा हैन। जस्तो अब यहाँ चाहिँ अब मेन भनेको यो तल्लो क्षेत्र भनेको आलुको एकदम पकेट क्षेत्र हो। हाम्रो यो कार्यक्रम अनुसार यहाँ चाहिँ आलुको ब्लक पनि छ हैन। र त्यस साथसाथै तरकारीको पनि धेरै सम्भावना छ। अहिले चाहिँ यो सडक पनि जोडिएको छ बेसीसरसम्म, त्यसले गर्दा तरकारीको पनि धेरै सम्भावना छ।
कुल खेतीयोग्य 2153 हेक्टर क्षेत्रफलमध्ये 2017 हेक्टर क्षेत्रफलमा विभिन्न प्रकारका खेती भइरहेको कृषि कार्यालयको तथ्याङ्क छ। एक तथ्याङ्क अनुसार मनाङमा 205 हेक्टर क्षेत्रफलमा स्याउ खेती हुँदै आएको छ। खाद्यान्न बालीमध्ये आलु बाली पनि नासोङ गाउँपालिकाको मुख्य बाली हो। गाउँपालिकाको दानाक्यु, ताचै, धारापानी, नाचै, ओडारमा आलु खेती गरिँदै आएको छ। जिल्ला कृषि कार्यालय चामेका अनुसार अघिल्लो वर्ष 8 मेट्रिक टन आलु उत्पादन भएको तथ्याङ्कमा छ। यस वर्ष भने 8 मेट्रिक टनबाट वृद्धि भई 11-12 मेट्रिक टन आलु उत्पादन हुने अनुमान गरिएको छ। अघिल्लो वर्ष 100 रुपैयाँ पाथीमा बिक्री हुने आलु यस वर्ष भने एक पाथीकै 150 देखि 200 रुपैयाँसम्म बिक्री भइरहेको छ। कर्मचारी, आन्तरिक पर्यटक तथा बाह्य पर्यटकहरूमा आलुको माग बढेकाले पनि यस क्षेत्रमा आलु खेतीप्रति किसानहरू आकर्षित भएका हुन्। कृषि पेसामा आलुको राम्रो परिकार तथा बिक्री वितरण हुने भएकाले आलु खेतीबाट राम्रो आम्दानी गर्न सकिने देखिन्छ। यहाँ कृषि र पर्यटनलाई सँगसँगै लैजान सकिने सम्भावना पनि उत्तिकै छ।
नासोङ गाउँपालिकालाई पर्यटकीय सम्भावना बोकेको गाउँपालिका भएर पनि ती सम्भावनाहरूलाई चाहिँ उजागर गर्न नसकेको अवस्था छ। र त्यस्तै हामीसँग विशेष रूपमा अब मुख्य मुख्य कुराहरूलाई चाहिँ हेर्दाखेरि लार्केपास, त्यस्तै पङ्करताल, डोनाताल, मनास्लु पदमार्ग भइहाल्यो। त्यस्तै हामीले अहिले पछिल्लो समय चाहिँ नासोङ गाउँपालिकाको चक्रिय यो पर्यटकीय पदमार्गको रूपमा चाहिँ हामीले अगाडि सारेका छौँ। हामीले कृषि क्षेत्रमा भन्नुपर्दा विशेष गरेर आलु, नाचेमा चाहिँ आलु अलि बढी उत्पादन हुने भएको हुनाले त्यसलाई आलुको पकेट क्षेत्र बनाउने, तिल्चेमा चाहिँ स्याउ, त्यस्तै गरेर ताचैमा पनि आलु, फापर, सिमी भयो, यी कुराहरूलाई चाहिँ अलिकति फोकस गरेर चाहिँ हामीले बाहिरबाट आयातलाई चाहिँ प्रतिस्थापन गर्ने र हामीले यहाँको चाहिँ जुन माग छ, बजारको माग छ, टुरिस्ट एरिया हो, यहाँको पनि राम्रै माग छ यहाँको बजारको, र त्यो मागलाई पुरा गर्न सक्ने र यहाँको जुन क्वालिटी सामान छ, जुन क्वालिटी भएको चाहिँ खानेकुराहरू छ, विशेष गरेर कृषि उत्पादनहरू, तिनीहरूलाई चाहिँ हामीले बेसीसर त्यस्तै काठमाडौं लगायतका बजारमा पुर्याउने पनि हाम्रो सोच रहेको छ।
यहाँ उत्पादन हुने फापर स्वदेशमा मात्रै नभई विदेशमा समेत पुग्न थालेको छ। America, Japan, Korea, Australia, Hong Kong, Thailand लगायतका ठाउँमा बसोबास गर्दै आएका यहाँका बासिन्दाले यहाँबाट फापरको परिकारहरू निर्यात गर्दै आइरहेका छन्। नासोङ गाउँपालिकाभित्रका भौतिक पूर्वाधार विकासतर्फ वडाहरूलाई प्रत्यक्ष फाइदा पुग्ने योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिई छनौट गरेको छ। पर्यटकीय पदमार्ग तथा हालसम्म बाटो नपुगेका बस्तीलाई जोड्ने लिङ्क रोड निर्माणलाई प्राथमिकताका साथ गाउँपालिकाले अगाडि बढाएको छ। त्यस्तै जनताको दैनिकी प्रभावित हुने बाटो तथा पुल निर्माणलाई प्राथमिकतामा राखिएको छ।
नासोङ गाउँपालिकाभित्र सञ्चालित साना एवं लघु जलविद्युत योजनाहरूको समयमै मर्मत गरी विद्युत अवरोध हुन नदिनेतर्फ ध्यान पुर्याइएको छ।
पर्यटकीय सम्भावना एकदमै म्याक्सिमम धेरै, कसरी धेरै भने यो क्षेत्र चाहिँ जस्तै अन्नपूर्ण राउन्ड यही क्षेत्रमा पर्दछ। यहाँ त्यस्तै किसिमले जस्तै महत्त्वपूर्ण तीर्थ के अरे पर्यटकीय स्थलहरू छ, जस्तै धिलिचो ताल, यतातिर हाम्रो अहिले डोना ताल, यतातिर पङ्गर ताल, यस्ता किसिमको जस्तै मनासलु, अन्नपूर्ण 1 2 3 4 त त्यो त भइ नै हाल्यो। यो गाडीको रुट जस्तै अहिले नेपाल सरकारको जुन लक्ष्य छ वडा वडामा चाहिँ यातायात पुर्याउने, अब शिक्षाको कुरामा स्वास्थ्यको कुरा जुन विकास गर्दै जाने भन्ने कुरो छ, त्यसैमा हामी त्यसैलाई टेकेर पञ्चवर्षीय योजना बनाएर त्यही अनुसार चाहिँ अगाडि बढ्ने भन्ने कुरो हाम्रो छ। यो नासौँ गाउँपालिकामा एकदमै राम्रो यो कृषि उत्पादन हुने गाउँपालिका मध्येमा मेरो यो नासौँ गाउँपालिका पर्दछ। तर हिमाली भेगमा पर्ने भएको हुनाले तपाईँको धान कोदो यो चाहिँ हुँदैन। अरू बाली चाहिँ जस्तै मकै, गहुँ, करु, फापर, आलु इत्यादि अन्नहरू चाहिँ म्याक्सिमम एकदम उत्पादन हुन्छ यहाँ।
गाउँपालिकाको आन्तरिक स्रोत र अन्तर्निकाय वित्तीय हस्तान्तरण अनुदान समेत गरी सामाजिक सुरक्षा रकम बाहेकको गाउँपालिकाको कुल बजेट रु 14,90,17,000 रहेको छ। आर्थिक विकासतर्फ पर्यटनलाई नासोङ गाउँपालिकाले आर्थिक विकासको मूल आधारका रूपमा लिएको छ। मुख्य पर्यटक ट्रेकिङ रुटको मर्मत र नयाँ ट्रेकिङ रुटको पहिचान गाउँपालिकाको प्राथमिक योजना हो। सीमित कृषि भूमिको उच्चतम उपयोग गर्न कृषि प्राविधिकहरूलाई गाउँपालिका अन्तर्गत रही परिचालन गरिएको छ। गाउँपालिकाले सामाजिक विकास, स्वास्थ्य, खानेपानी, स्थानीय भाषा र संस्कृतिको सम्वर्धन, धार्मिक सङ्घ संस्थाको संरक्षण गर्ने नीति अघि सारेको छ। त्यस्तै वातावरण तथा विपद व्यवस्थापन, संस्थागत विकास, सेवा प्रवाह र सुशासन, आन्तरिक आय र राजस्व परिचालनलाई उच्च प्राथमिकता दिइएको छ। यहाँको अर्गानिक रूपमा रहेको आलु र स्याउका साथै फापरलाई यस गाउँपालिकाको पकेट क्षेत्र बनाएर खेती गर्न सके समग्र गाउँपालिकाको विकास तथा आर्थिक बाटोमा परिवर्तन ल्याउन सक्ने देखिएको छ।
खेतीपातीमा चाहिँ अलिकति कम जस्तो चाहिँ देखिन्छ, पहिलेको भन्दा चाहिँ अहिले चाहिँ कम जस्तो देखिन्छ। अनि यो स्याउ पर्छ, यो कमसेकम चाहिँ त्यो कृषि सम्बन्धी नै पर्छ। स्याउको लागि अब योभन्दा चाहिँ 20-25 वर्ष अगाडि चाहिँ निकै चाहिँ चासो ल्याएको थियो। अनि बिचमा चाहिँ यो बाटो नहुँदाखेरि चाहिँ त्यो फल्यो भने प्रशस्तै मात्रामा फलेको थियो स्याउ। अनि त्यो चाहिँ त्यो बजार भाउ बजार नपाउँदाखेरि चाहिँ फेरि चाहिँ छोड्यो सबैले चाहिँ। अनि अहिले चाहिँ फेरि भनौँ अब एक वर्ष हुन लाग्यो ब्राक्ताङमा चाहिँ त्यो गर्दै गएपछि एउटा बाटो पनि अब खोल्दै आयो। अनि अहिले चाहिँ धेरै मान्छेले चाहिँ यो कृषि यो स्याउमा चाहिँ चासो चाहिँ लिइरहेछ मनाङमा।
कृषिमा तपाईँको अन्नमा गहुँ, उवा अनि आलु र यो फलफुलमा स्याउ सँगसँगै लान सकिने अवस्थाहरू छ। सरकारले जहाँसम्म लाग्छ यो कृषि क्षेत्रलाई पनि यो पर्यटन जस्तै टेवा दिन खोजेको छ।
प्रकृतिको काखमा प्राकृतिक उत्पादन लिन सकिने भएकोले यो स्थान कृषि पर्यटन क्षेत्रका रूपमा ठूलो सम्भावना बोकेर बसेको छ। यो सम्भावनालाई लाभमा रूपान्तरण गर्न गाउँपालिकाले योजना बनाएको छ, तर यतिले मात्र पुग्दैन। पर्यटक ल्याउन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रचार प्रसार आवश्यक पर्ने भएकाले पर्यटन क्षेत्रको प्रवर्धनमा काम गरिरहेका सङ्घ संस्थाहरूको तर्फ ध्यान जान जरुरी छ। अझ कृषि पर्यटक ल्याउन सके त दुवै हातमा लड्डु।
20 30 50 अफर यो झकास, 10 छैन 25 छैन 20 30 50। वर्ल्डलिङ्कको झकास अफर बनाऊ bandwidth double. This is the new standard of internet. Grab the speed that's suitable now. To a
भनेकै वर्ल्ड लिङ्क।
संचारको न त जात हुन्छ न त विचार। हामी पार्छौं जनआवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी।
दर्शकवृन्द, हामी यस कार्यक्रमलाई बढी सूचनामूलक र तपाईको किसानको पेसा प्रवर्धनमा सिकाइ पाठशालाका रूपमा विकास गर्ने प्रयासमा छौँ। हामी तपाईसँग भएको सूचना लिन्छौँ, ज्ञान, सिप र अनुभव सङ्कलन गर्छौँ र यसरी सङ्ग्रह भएको सामग्री आम किसानको हितमा प्रकाशन प्रसारण गर्छौँ। तपाई पनि हामीसँग दुःख सुख आदान प्रदान गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। हाम्रो ठेगाना कार्यक्रम किसान, काठमाडौं मिडिया, अनामनगर, काठमाडौं। तपाई हामीसँग युट्युबमा, फेसबुकमा र इमेलमा जोडिन सक्नुहुनेछ। तपाईबाट प्राप्त हुने सुझाव हाम्रो मार्ग हो भने सूचना, ज्ञान, सिप र अनुभव सिकाइ पाठशाला हो। यस पाठशालामा तपाईको सहभागिताको खाँचो छ। प्रसङ्गसँगै आजका लागि कार्यक्रमबाट छुट्टिने बेला भइसकेको छ। अर्को साता थप सामग्रीका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
तिमी छौ र किसान साथी सबै बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौँ।
किसान, किसान,
किसान,